धेरै धेरै धन्यवाद। देखिएको छ? ठिक छ। मुद्राको क्रममा हिजो हामीले केही अभ्यास गर्यौं, केही बुझ्ने प्रयास गर्यौं। दश मुद्रा, दश काया मुद्रा भनौँ, शरीरबाट गरिने आसनहरूको माध्यमबाट गरिने मुद्राहरू, जसमा हामीले मूलबन्ध, उड्डियान बन्ध अनि जालन्धर बन्ध अनि महाबन्ध, जसमा तिनैवटा बन्धलाई लगायौँ। त्यसरी नै हामीले थोरै वज्रोलीको अभ्यास गऱ्यौँ, महावेध गऱ्यौँ, शक्ति चालन गऱ्यौँ र थोरै खेचरीको अभ्यास पनि गऱ्यौँ। यसलाई अहिले हामी एकछिनमा फेरि दोहोऱ्याउँला। त्योभन्दा अगाडि महामुद्रा श्लोकमा हठयोग प्रदीपिकामा पहिलो नम्बरमा नै राखिएको छ महामुद्रालाई, तर अभ्यासको क्रममा यदि मूलबन्ध, उड्डियान र जालन्धर त्रिबन्धलाई बुझ्न सकियो भने अरू अभ्यासहरू गर्नलाई सरल हुन्छ। त्यो कारणले पनि मैले अलिकति तलमाथि गरेर अभ्यास गराएँ। महाबन्धको लागि सजिलोसँग हामी बसेका छौँ। दुवै गोडा सिधा गरिदिउँ, दुवै गोडालाई सिधा, लामो र गहिरो श्वास, लामो र गहिरो प्रश्वास, लामो र गहिरो श्वास अनि प्रश्वास गर्दै देब्रे गोडालाई दाहिने तिघ्रामा यसरी राखौँ, जसले तल्लो भागलाई जननेन्द्रियलाई दबाब दियोस् अलिकति। कम्मर सिधा छ, गर्दन सिधा छ। लामो र गहिरो श्वास प्रश्वास, लामो र गहिरो श्वास प्रश्वास। तयारीको अवस्था, मानसिक रूपमा पनि तयार बन्नु पर्यो पहिले कि म के गर्दैछु। मनलाई, चित्तलाई निर्देशन दिनु पर्यो कि म कुन आसन वा मुद्रा वा प्राणायाम गर्न जाँदैछु। त्यसो भयो भने सजिलैसँग त्यसलाई ग्रहण गर्न सकिन्छ। लामो र गहिरो श्वास छोड्दै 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 अगाडि झुकौँ, त्यति झुकौँ जतिले औँलाको टुप्पालाई समात्न सकिन्छ। अब यो पश्चिमोत्तानासन अथवा भनौँ जानु शीर्षासन दुवै गर्दा हामी कम्मरलाई दोब्र्याएर कम्मर नुहाउँछौँ र श्वास भर्दै भर्दै अगाडि गएर हामी शिरले जानु शीर्ष भनेको घुँडा र शिरलाई छुने गर्छौँ। तर यो महामुद्रामा हामी कम्मर सिधा, गर्दन सिधा मात्र गोडालाई समात्ने। गाह्रो हुन्छ, पुगिँदैन, केही फरक छैन, बरु यतिसम्म जाउँ जति जान सकिन्छ। श्वास बाहिर छ, अझै बाहिर, अझै बाहिर। अब मूल बन्ध लगाइदिउँ, दृष्टि सिधा, जब गाह्रो हुन्छ बिस्तारै विश्राम। बन्धको साथमा महामुद्रा पनि हामी मूल बन्धको साथमा बहिर्कुम्भकमा गर्नुपर्ने हुन्छ। फेरि एकचोटि श्वास भर्यौँ, छोड्दै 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 अगाडि औँलाहरूलाई च्याप्प समातौँ। यसरी लग गर्न सकिन्छ, गरे पनि हुन्छ, गर्न सकिँदैन छुन मात्रै सकिन्छ, ठिक छ, जति आफ्नो क्षमता छ। घुँडा सिधा, देब्रे गोडाको कुर्कुच्चाले मूलाधारलाई, जननेन्द्रियलाई थोरै दबाब दिउँ। दुवैमा गर्न सकिन्छ, बहिर्कुम्भक अन्तर्कुम्भक। अहिले हामी बहिर्कुम्भकमा गर्दैछौँ। मूल बन्ध लगाइदिउँ। दृष्टिलाई त्रिनेत्रमा लगाउन सकिन्छ, शाम्भवी साथमा गर्न सकिन्छ। बिस्तारै गोडा फेरिदिउँ सिधै, देब्रेलाई सिधा, दाहिनेले देब्रेको तिघ्रामा, जननेन्द्रियलाई थोरै दबाब, मूलबन्ध, आँखा शाम्भवी, विश्राम। आफ्नो क्षमता अनुसार श्वास कति बेर रोक्न सकिन्छ, कति बेर यो घुँडाले साथ दिन्छ, जस्तो छ आफ्नो क्षमता। 10 सेकेन्ड 20 सेकेन्ड गर्दै बढाएर यहाँको क्षमता अनुसार 1 2 3 मिनट 5 मिनट गर्न सक्छ, कुनै समस्या छैन। तर एकाग्रता कति बढेको छ, म शरीरको लचिलोपनलाई मात्रै ध्यान दिँदैछु कि त्यहाँ बस्न सक्ने क्षमतालाई मात्रै वृद्धि गर्दैछु कि साथमा मनको एकाग्रता पनि, ध्यानको अवस्था पनि बढिरहेको छ, त्यो दुईटा कुरालाई ध्यान दिनुहोला। आसन मात्रै गरेर फेरि त्यसको पूर्ण लाभ हुँदैन। फेरि एकपटक बिस्तारै विश्राम। महामुद्रा बहिर्कुम्भकमा अन्तर्कुम्भकमा गरियो भने अलिकति चिउँडोलाई अथवा जालन्धर बन्ध पनि लगाउनु उचित हुन्छ। आजलाई हामी महामुद्रालाई यतिमै गरौँ। विपरीत करणी, भर्खरै यहाँहरूले सर्वाङ्ग आसन गर्नुभयो। सर्वाङ्ग आसनकै विधि हो, तर सर्वाङ्ग आसनमा हामी घाँटीको यो गर्दनको बलले मात्रै टेकेर यथासम्भव गोडालाई 90 डिग्रीमा माथि सिधा पार्ने प्रयास गर्छौँ भने विपरीत करणीमा 45 डिग्री मात्रै। यदि सर्वाङ्गासनमा सिधा शरीर हुन्छ भने विपरीत करणमा यसरी हिप अलि पर जाने अनि गोडा शिरको माथि आउने, तर 90 डिग्री होइन 45मा। हेरौँ सामान्य अवस्था, श्वास सामान्य, गोडालाई छेउमा ल्याउँ। जस्तो तरिकाले यहाँले उठ्न सक्नुहुन्छ। गोडालाई फेरि सिधा अगाडि माथि, यति मात्रै गर्न सकिन्छ, यति मात्रै ठिक छ। यति मात्रै गरेर मूलबन्ध लगाइदिने। अझ माथि सकिन्छ, थोरै उठाउने अनि मूलबन्ध लगाउने। हातको सहायताले हिपलाई अड्याइएको छ अनि गोडालाई शिरको माथि सिधा मूलबन्ध लगाएर, पुरै मूलबन्ध जालन्धर बन्ध आफै लाग्छ।
जब गाह्रो हुन्छ बिस्तारै तल आउने, गोडा सिधा अनि मत्स्यासन। विश्राम। विपरीत करणीमा शरीरको अवस्था तेर्सो हुन्छ, घाँटी घाँटीबाट पर गयो अनि फेरि गोडा यता आयो। तर सर्वाङ्गासनमा यथासम्भव हामी सिधा पार्छौँ। एकचोटि सर्वाङ्गासन हेरिहेरौँ। सर्वाङ्गमा हामी जति सक्दो गोडालाई सिधा पारेर सिधा जान्छौँ, घाँटीको बलले मात्रै हामी अडिने प्रयास गर्छौँ। तर विपरीत करणीमा त्यहीँ हामी हिप तल जान्छ, गोडा पछाडितिर, शिरको सिधा, पेटमा धेरै दबाब हुन्छ। विपरीत करणमा नाभिमा दबाब हुन्छ, सर्वाङ्गासनमा काँधमा दबाब हुन्छ। फरक बुझ्नुभयो? काँधमा दबाब सर्वाङ्गासन, विपरीत करणीमा हिप अलिकति तल झऱ्यो, गोडा शिरतिर गए, नाभिमा दबाब। विश्राम, एकैछिन मत्स्यासन। फेरि एकचोटि गरौँ त। विश्राम, एकैछिन विश्राम गरौँ। अभ्यास। विपरीत करणीमा नाभिमा दबाब पर्नु पर्यो, शरीर र गोडाको स्थिति 90 डिग्रीमा, 45मा। टाउको भन्दा अगाडि नजाओस्, गोडालाई टाउको भन्दा अगाडि नलैजाओस्, सिधा शिरको सिधा, शिरको सिधा पुर्याउनु भयो भने सबै कुरा आफै मिल्छ। सर्वाङ्गासनमा सिधा माथि जान्छ, नाभिमा दबाब, ध्यान नाभिमा मूलबन्ध लागेको छ। विश्राम, एकैछिन मत्स्यासन, 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड जति सकिन्छ। एकैछिन मत्स्यासन, घाँटीलाई खोलिदेऊ। उत्तम। कोल्टे फिर्केर बिस्तारै हातको सहाराले उठेर बसौँ। यी 10वटा महामुद्रा र यिनीहरूकै साथमा एकदमै छुटाउनै नहुने अरू दुईटा क्रिया छन्, तिनीहरूको पनि ज्ञान अति आवश्यक छ। एउटा अश्विनी क्रिया, यहाँहरूले प्राय कहिलेकाहीँ गर्नु पनि भएको होला। अश्विनी क्रिया नाम अश्वबाट आएको छ। अश्व भनेको घोडा। हामीले जसले घोडा देखेका छौँ, मलाई लाग्छ यहाँ हामी प्राय सबैले देखेका छौँ, कतिले चढेका पनि छौँ। घोडाले मलमूत्र त्याग गरे पछाडि जसरी आफ्नो मलद्वार मूत्रद्वारलाई खुम्चाउँछ, त्यही विधि हो यो अश्विनी क्रिया। पद्मासन, वज्रासन बस्न सकिन्छ। सिद्धासन जुन सरल लाग्छ, सहज लाग्छ, हामी पद्मासनमा गरौँ। अश्विनी क्रिया, लामो र गहिरो श्वास प्रश्वास, घुँडामा हात, ढाड कमर गर्दन सिधा, श्वास बाहिर, बाहिर कुम्भकमा पुरै फालिदेऊ, अझै फालिदेऊ, अझै, पेट पुरै खाली। अब मलद्वार र मूत्रद्वारलाई एकसाथ भित्र लाने, छोडिदिने, भित्र लाने, छोडिदिने। मूलबन्धमा हामी भित्र लगेर खिचेर राख्छौँ, मूलबन्धमा सकेसम्म हामी माथि खिचेर लगेर राख्छौँ। त्यसरी नै हामी वज्रोलीमा मूत्रद्वारलाई खिचेर राख्छौँ। अश्विनी क्रियामा दुवैलाई खिच्ने छोड्ने, खिच्ने छोड्ने, खिच्ने छोड्ने क्रिया हुन्छ। एकदमै कसेर हामी यसलाई राख्दैनौँ। छोडिदिउँ, श्वास बाहिर, श्वास बाहिर, माथि खिचौँ, छोडिदिउँ, खिच्ने छोडिदिने, खिच्ने छोडिदिने। बाहिर कुम्भकमा छ, पुरै श्वास बाहिर छ, श्वास नफेर्ने, मात्र गाह्रो भयो। बिस्तारै श्वास भरौँ, बिस्तारै छोडिदिउँ, क्रिया पनि बन्द। अश्विनी क्रिया अत्यन्तै लाभदायी। यसले पनि जननेन्द्रिय सम्बन्धी, गुप्त रोग सम्बन्धी समस्या, धातु रोग सम्बन्धी समस्या, मूत्राशयको कम्मरदेखि तलको भाग यो विशेष गरेर सहयोग गर्दछ र साथसाथमा कुण्डलिनी जागरणमा, ऊर्जा ऊर्ध्वगमनमा अत्यन्तै लाभदायी। जति धेरै अभ्यास बढाउन सकियो, जति धेरै एकाग्रतापूर्वक साधनालाई बढाउन सकियो, बिस्तारै बिस्तारै ऊर्जालाई ऊर्ध्वगमन गर्न सहज हुन्छ। अश्विनी क्रिया गरिरहेको छ, यहाँहरूलाई धेरै याद पनि छ, अलिकति विशेष ज्ञान। अर्को अग्निसार क्रिया, यो पनि अत्यन्तै जरुरी गर्नै पर्छ। प्रत्येक प्राणायाम पछाडि अथवा मुद्राहरू पछाडि अग्निसारलाई पनि जति धेरै गर्न सक्यो त्यति उत्तम। अश्विनी क्रिया मूलाधार चक्रलाई र महावेद अथवा यी मूलबन्धहरू, वज्रोली क्रिया यदि मूलाधारलाई स्वाधिष्ठान बढी प्रभावकारी बन्दछ भने अब अग्निसार क्रिया नाभि चक्रको लागि, मणिपुरको लागि अत्यन्तै लाभदायी। मणिपुर चक्रमा जुन शक्ति तलबाट माथि ल्याइएको छ, अब त्यसलाई उँभो पठाउनको लागि अग्निसार अथवा पेट सम्बन्धी कुनै समस्या छन्, जठराग्नि सम्बन्धी, अपच, अजीर्णता, यी सम्पूर्ण समस्याको लागि रामबाण स्वरूप अग्निसार। हामीले लोहारकोमा, जसले लोहाको धातुको काम गर्दछ, फलामका औजारहरू बनाउने काम गर्दछ, उसकोमा एक प्रकारको मेसिन देखेको होला हामीले गाउँघरमा प्रायः। यहाँ त अहिले विभिन्न प्रकारका नयाँ टेक्नोलोजी होला नि, तर हाम्रो गाउँघरमा जसलाई भाटी भनिन्थ्यो, त्यसलाई चलाउँदाखेरि जसरी त्यो भित्र पस्ने, श्वास छोड्दाखेरि अनि श्वास भऱ्यो भने माथि उठ्थ्यो, फेरि श्वास छोड्थ्यो तल आउँथ्यो, माथि तल माथि तल माथि तल। त्यसरी नै हामी पेटलाई एकदमै हल्लाउँछौँ। यहाँनिर नाभिलाई भित्र खिचेर लाने अनि भित्रै राखी राखी नाभिलाई भित्रै, पेटलाई भित्रै तानी तानी, अर्थात् उड्डयन बन्द गरेरै हामी यसलाई पेटलाई हल्लाउँछौँ। त्यो भयो अग्निसार क्रिया। यदि महिला दिदीबहिनीहरूलाई मासिक धर्म छ, रक्तस्राव भएको छ, नगर्नुहोला। गर्भावस्थाको 2-3 महिनाकै समस्या समय छ भने पनि नगर्नुहोला। यो अग्निसार क्रिया गर्भावस्थाको अवस्थामा र विशेष गरी मासिक धर्मको समयमा पेट सम्बन्धी कुनै समस्या छ, अल्सर छ, एकदमै नगर्ने यसलाई। अरू अरू क्रिया गर्ने, अग्निसारलाई अझै बढी हो। कपालभाती भन्दा पनि अझ उच्च स्तरको अभ्यास हो। त्यसकारणले कपालभातीका जुन जुन रोगीले गर्नु हुँदैन त्योभन्दा पनि एक स्टेप माथि गएर यदि यहाँलाई एकदमै पेट सम्बन्धी समस्या छ, बढी अल्सर छ, आन्द्रा सम्बन्धी कुनै सर्जरीहरू भएको छ अथवा कुनै भित्र चाहिँ आन्द्रा जोडिएको छ, कुनै त्यो सर्जरी गरेर चाहिँ रबडको आन्द्राहरू लगाइएको छ, गाँसिएको छ, बिल्कुलै नगर्नुहोला। यसलाई वज्रासनमा पनि गर्न सकिन्छ, धेरै सजिलो हुन्छ वज्रासनमा पनि। आज हामी पद्मासनमा नै गरौँ। लामो र गहिरो श्वास प्रश्वास, फेरि श्वास, अन्तिम पटक श्वास भरौँ, प्रश्वास।
अझै प्रश्वास, अझै। हातले घुँडामा च्याप्प समातेको छ, बल थोरै हातले पनि लिएको छ। पेटलाई भित्र खिच्छौँ, जसरी ओड्डियान बन्धमा हामी भित्र खिच्छौँ। अझै भित्र, अझै भित्र। अब त्यहीँबाट पेटलाई हल्लाइदिउँ, अब जसरी हामीले भाटीलाई हल्लिएको देखेका छौँ। विश्राम, लामो र गहिरो श्वास। काँधलाई पनि सजिलै छोडिदिने। विश्राम। पुरै पेटको त दोलो गर्छ यसले। मधुमेह सम्बन्धी समस्या छ, एकदमै राम्रो, तर उक्त रक्तचाप छ, ख्याल गर्नुपर्छ। यसलाई धेरै कठिनतापूर्वक सुरु नगर्ने, बिस्तारै अलिअलि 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 गर्दै बढाउन सकियो, तर सावधानीपूर्वक। तर मधुमेहको लागि, सुगरको लागि धेरै राम्रो। फेरि एकपटक अझै फालौँ, अझै फालौँ श्वास, अझै पेट पुरै खाली, अझै खाली। अब श्वास भित्र आउनु नदिने, पेटलाई भित्र भित्र, अझै भित्र। विश्राम। अग्निसारको अभ्यास बढ्दै गएपछि, अग्निसारमा अलिकति सहज हुन थालेपछि बिस्तारै अर्को क्रिया छ नौली क्रिया, पेटलाई बटार्ने, दायाँ बायाँ घुमाउने क्रिया। तर त्योभन्दा पहिला हामीले अग्निसारको अभ्यास, अश्विनी क्रिया, अग्निसार। विशेष हामीले 12वटा एकदमै आवश्यक आसन प्राणायाम पछि गरिनुपर्ने मुद्रा, सबै सकिँदैन, कमसेकम एउटा दुईटा मात्रै भए पनि अभ्यास गर्ने आदत बानी बसाउनु पर्ने हुन्छ। के के गर्यौँ हामीले, कसैलाई याद छ भन्न सक्नुहुन्छ? सबैले पालै पालो भनौँ न त, के के सुरु गरौँ ल। एकजनालाई मात्रै गाह्रो हुन्छ होला, सबैजना भएर।
मैले सुरु गरेँ।
मूलबन्ध पनि गऱ्यौँ हामीले।
महामुद्रा,
एकछिन मेरो आवाज सानो रहेछ कि क्या हो यहाँ?
अश्विनी।
हजुर, मूलबन्ध।
जालन्धर, उड्डियान बन्ध।
ल, के गर्नुपर्छ मूलबन्धमा, जालन्धरमा र उड्डियानमा कसो गर्नुपर्छ?
मूलबन्धमा मलद्वार मूत्रद्वारलाई अलिकति तान्ने। उड्डियानमा पेटलाई भित्र तान्ने।
कति राम्रो।
जालन्धरमा यो रोक्ने, भित्री श्वास भित्र लिएको बेलामा चाहिँ मेन गर्ने हो यो।
लक गर्ने।
अनि मूलबन्ध एज ए होल चाहिँ यी तिनटै कुरालाई एकैचोटि गर्ने महाबन्ध।
महाबन्ध।
यस पछाडिका दुईटा चाहिँ बिर्सेको छु मैले।
सम्झेको भनौँ तपाईँलाई। ल ठिक छ, अरू अगाडि बढौँ, अरूलाई अरू अगाडि बढौँ।
वज्रोलीमा चाहिँ हामी मूत्रद्वारलाई माथि तान्छौँ। अनि अग्निसारमा हामी पेटलाई श्वास बाहिर फालेर भित्र तान्छौँ र हल्लाउँछौँ, भाटी हल्लाए जसरी।
ठिक।
नौलीमा त्यसलाई घुमाउँछौँ पेटलाई। अनि अर्को
विपरीत करणी।
विपरीत करणीमा माथि 45 डिग्रीमा लग्छौँ। त्यसमा हामी गर्दनले होइन, यता हातको यो साइडले भार बोक्छौँ आफ्नो शरीरलाई र माथिबाट मूलबन्ध उँधो खिच्छौँ।
ठिक। महामुद्रा।
महामुद्रामा एउटा गोडालाई माथि जननेन्द्रियको छेउमा ल्याएर राख्छौँ, एउटा गोडालाई तनक्क तन्काइदिन्छौँ र श्वास लिएर माथि जान्छौँ, तल गोडाको पन्जालाई हातले क्रस गरिदिन्छौँ। श्वास बाहिरी कुम्भकमा अथवा भित्री कुम्भकमा जुनैमा गरे पनि ढाडलाई सिधा राख्नेछौँ। दृष्टि सम्भावी एकैछिन मूलबन्ध लगाएर एकैछिन रोक्नेछौँ।
महावेध।
महावेदमा चाहिँ हामी त्रिबन्ध लगाउनेछौँ, मूलबन्ध, उड्डयन बन्ध र यो घाँटीको भागलाई बन्द गरिदिनेछौँ। श्वास यदि लिएको छ।
त्यो त महाबन्ध भयो नि त।
उफ्रिन्छौँ यसरी हात टेकेर।
अलिकति घुँडालाई थिचेर घुँडा चाहिँ तल जमिनमा, अलिकति हिपलाई माथि तानेर मूत्रद्वारलाई एकदमै माथि खिच्दैछौँ। ठिक, एकदम ठिक छ, ठिक छ, एकदम केही बिग्रेको छैन। तर शक्ति चालन चाहिँ अलिकति उफ्रिने काम चाहिँ शक्ति चालन। ठिक, एकदम राम्रो।
शक्ति चालनमा त पद्मासन लाउनै जान्नै पर्ने रहेछ नि, होइन?
पद्मासनमा सजिलो हुन्छ, शक्ति चालन चाहिँ बिना पद्मासन अलिक गाह्रो हुन्छ। अझ पछि पछि त यहाँबाट छिराएर।